उहाँले मात्रै कमाएर पाल्नुहुन्छ भन्ने आशले त आश त्यस्तो मात्रै आश भएको भए म पक्कै पनि हिम्मत गर्दिनँ थिएँ। त्यो भयो। अनि अर्को कुरा भनेको म अलरेडी नै प्रिपेयर थिएँ क्या उहाँसँग रिलेसनमा हुनु, त्यो कुरा अब जो हामी दुईजनाको कुरा हुने बित्तिकै नै म प्रिपेयर थिएँ कि अब भोलि मान्छेले मलाई यो यो भन्छन्, मैले यो सबै सुन्न सक्नुपर्छ होइन। हाम्रो हजुरबा चाहिँ एकदमै साह्रै, उहाँको हजुरबा साह्रै हुनुभयो। अनि उहाँको एक दुईवटा इच्छामध्ये अब नातिको बिहे हेर्ने भन्ने पनि इच्छा थियो। त्यो भएको भएर अलि अगाडि नै हतार हतार बुवा बिरामी साह्रै भएको बेलामा चाहिँ हामीले त्यो परिस्थिति त्यस्तै भएको भएर भदौ 28 गते चाहिँ हामीले सानो अब बुवालाई देखाउँ न, नातिनी बुहारीको मुख हेर्छु भन्ने कुरा गर्नुभएको भएर अनि त्यो भएको भएर अलि अगाडि नै भयो।
धेरै
ठ्याक्क काटेको 2 दिन भएको थियो। अनि डक्टर आउनुभयो भिजिटमा, म वार्डमा थिएँ। अब तपाईँ हिँड्नुपर्छ भन्नुभयो। हिँड्न त सक्दिनँ होला डक्टर, मलाई चाहिँ त्यही व्हिल चेयर चाहिन्छ होला भनेर भने मैले त्यो भने। उहाँले के को व्हिल चेयर, क्रचेसमा हिँड्ने हो नि, के को व्हिल चेयर भन्नुभयो। सिधै त्यही सुरुमै गाली गर्नुभयो सिधै।
उहाँ अब हिँड्न सक्नुहुन्न होला भन्ने जस्तो लाग्छ होइन, तर मभन्दा धेरै चाहिँ उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ कि जहाँ पनि पुग्ने, अलि हाइकिङहरू पनि एकदम धेरै जान, त्यो अलि अब सोच्दै नसक्ने कसरी पुग्नुहुन्छ होला भन्ने लाग्छ। उहाँ चाहिँ हाम्रै कलेजमा चाहिँ टिचर्सहरूलाई ट्रेनिङ दिनको लागि आउनुभएको रहेछ। अनि त्यति बेला चाहिँ मैले देखा मात्रै थिएँ उहाँलाई। अनि पछि अलि 2 वर्ष पछाडि चाहिँ एउटा यो त्यति बेला एकदम यो बलात्कारको केसहरू एकदम धेरै बढिरहेको थियो। त्यो बेलामा चाहिँ हामीले चाहिँ एउटा सिग्नेचर कलेक्ट गरेर चाहिँ सिडिओलाई बुझाउने भनेर चाहिँ हामीले त्यो प्रोग्राममा चाहिँ उहाँसँग भेट भएको थियो।
कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँ त्यो समयमा?
त्यो समयमा म 11मा थिएँ।
11मा पढ्दै हुनुहुन्थ्यो। सर चाहिँ कति क्लासमा हुनुहुन्थ्यो होला लगभग? तपाईँको कम्प्लिट थियो होला?
मैले ब्याचलर कम्प्लिट गरेको थिएँ ठ्याक्क एक्ज्याक्टली त्यही टाइममा।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी र आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ समाजमा एउटा छुट्टै पहिचान बनाउन सफल जुन उदाहरणीय जोडीहरूको आज म अन्तर्वार्ता लिन गइरहेको छु र उहाँहरूको अब नाम लिने बित्तिकै तपाईँहरूले अवश्य पनि थाहा पाउनुहुनेछ। टिकटकमा पनि प्रतीक कडरिया भनेर एकदमै चर्चामा हुनुहुन्छ र उहाँहरूको दुईजनाको जोडीलाई एकदमै दर्शक महानुभावहरूले रुचाउनु भएको छ र म बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
नमस्कार,
हजुरको परिचय पाउन।
मेरो नाम निरुता चापागाई।
निरुता चापागाई, अहिले कति वर्षको हुनुभयो?
चापागाई हजुर। अहिले 23।
23 वर्षको। हजुरको नाम चाहिँ प्रतीक कडरिया,
नमस्कार, मेरो नाम प्रतीक कडरिया, मेरो घर चाहिँ झापा। अहिले अब उमेरको कुरा गरिहाल्नुभयो, म चाहिँ 29 वर्ष।
29 वर्ष।
हजुर
भनेपछि दुवैजनाको झापा हो घर?
हजुर, झापा नै हो हाम्रो।
ए, अनि के छ अहिले चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
मेरो चाहिँ अहिले इन्टर्नसिपको तयारी गर्दैछु, बिएचएम ग्रेजुएट हो अनि इन्टर्नसिपको तयारी गरिरहेको छु अहिले चाहिँ।
ए, होटल म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ तपाईँ है?
हजुर हजुर हजुर।
सर चाहिँ अब इन्जिनियर हुनुभयो, पेसागत रूपमा इन्जिनियर हो?
हजुर हजुर, म कम्प्युटर इन्जिनियर हो।
ए, कम्प्युटर इन्जिनियर। भनेपछि अब इन्जिनियरको पनि धेरै टाइपहरू हुन्छ है।
हजुर
इन्जिनियर भन्ने बित्तिकै फेरि अन्य पनि बुझिन्छ होइन सर?
हजुर हजुर, धेरैवटा हुन्छन्, म चाहिँ कम्प्युटर इन्जिनियर भएँ।
के छ अहिले चाहिँ अब हुन्छ नि, कसरी दैनिकीहरू बितिरहेछ पहिला र अहिले?
पहिला चाहिँ अब कलेज रेगुलर गइरहेको थिएँ, अहिले चाहिँ कलेज छैन किनकि सक्यो, अब इन्टर्नसिप मात्रै बाँकी भएको भएर। अहिले हाम्रो क्याफे छ कोटेश्वरमा, अनि म चाहिँ त्यहीँनिर आउने हेर्ने अनि के कस्तो चलिरहेछ त्यही त्यसरी नै बितिरहेछ।
ए, भनेपछि क्याफे सञ्चालन गर्नुभएको छ सर है?
हजुर,
तपाईँको पनि त्यही हो दैनिकी?
होइन, मेरो अलिक फरक छ। म चाहिँ पेसाले कम्प्युटर इन्जिनियर, यता सरकारी नेपाल सरकारको कम्प्युटर इन्जिनियर पदमा विगत 3 वर्षदेखि काम गरिरहेको छु। पहिला लगभग 3 वर्ष मैले टिचिङ पनि गरेँ, पढाएँ पनि। अनि त्यसपछि टिचिङपछि यता लोकसेवामा नाम निस्किएर चाहिँ अनि अहिले चाहिँ म नेपाल सरकारको डाटा सेन्टरमा काम गरिरहेको छु।
तपाईँहरूको भनौँ न यो जोडीलाई एकदमै दर्शकहरूले रुचाउनु भएको छ नि है।
हजुर।
भनौँ न धेरै साथ सपोर्ट गरेर राख्नु भएको छ। किन होला यो जोडीलाई यति धेरै दर्शकले मन पराउनु भएको? टिकटकमा पनि त्यत्तिकै तपाईँको चर्चा छ।
त्यो त अब उहाँलाई थाहा होला। त त्यस्तो अब हामीले त अब जस्तै नर्मल कपल्सहरूले जसरी भिडियोहरू हाल्नुहुन्छ, मैले पनि त्यस्तै अब हामी दुईजनाको हालिरह हो, उहाँले पनि त्यसरी नै हाल्नुभयो हो। अब उहाँहरूले अलि केही डिफ्रेन्ट देखेर नै मन पराउनु भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
प्रतीक सर, विवाह अगाडि र पछाडि के फरक पाउनु भएको छ तपाईँले?
विवाह अगाडि अलि एक्लो महसुस हुन्थ्यो, अहिले मैले साथ पाएको छु एउटा, उनीबाट जुन साथ पाएको छु, हौसला हरेक कुरामा उसले मलाई सपोर्ट गर्छ, त्यही नै अलिकति डिफ्रेन्स चाहिँ मेरो त्यो छ। पहिला एक्लो फिल हुन्थ्यो अलि, अब म चाहिँ साथीहरू धेरै बनाउन नै रुचाउने मान्छे हो, तैपनि त्यो साथीहरू हुँदा हुँदै पनि म नभए जस्तो अलि एक्लोपन जस्तो महसुस हुन्थ्यो मलाई। अहिले उनी भइसकेपछि अलिकति मलाई धेरै कामहरूमा जस्तै दैनिकी मेरो घराइसी कामहरूमा पनि मलाई सपोर्ट मिल्छ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ म एक्लो छुइनँ, म अहिले कम्प्लिट छु जस्तो मलाई महसुस हुन्छ।
अनि तपाईँहरूको विवाह भएको चाहिँ कति समय भयो?
विवाह चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्दाखेरि दसैँ अगाडि हाम्रो 9 गते भदौ 9 गते चाहिँ हाम्रो बिहे गर्ने ठुलो प्लान थियो।
होइन, भदौ 28
तर त्यो चाहिँ अब त्यस्तै समस्याको, पारिवारिक समस्याको कारणले गर्दाखेरि चाहिँ हुन पाएन।
पारिवारिक।
हाम्रो हजुरबा चाहिँ एकदमै साह्रै, उहाँको हजुरबा साह्रै हुनुभयो। अनि उहाँको एक दुईवटा इच्छामध्ये अब नातिको बिहे हेर्ने भन्ने पनि इच्छा थियो। त्यो भएको भएर अलि अगाडि नै हतार हतार बुवा बिरामी साह्रै भएको बेलामा चाहिँ हामीले त्यो परिस्थिति त्यस्तै भएको भएर भदौ 28 गते चाहिँ हामीले सानो अब बुवालाई देखाउँ न, नातिनी बुहारीको मुख हेर्छु भन्ने कुरा गर्नुभएको भएर अनि त्यो भएको भएर अलि अगाडि नै भयो।
ए, धेरै समय भएको छैन है विवाह भएको, कति 2-3 महिना भयो?
हजुर छैन छैन हजुर हजुर 2 महिना हुन्छ होला। अब
ए, मात्र 2 महिना भएको छ। भनेपछि यो 2 महिनाको अन्तरालमा पनि यति धेरै फरक पाइसक्नु भएको छैन प्रतीक सरले, जुन एक्लो फिल गर्न पाउनु भएको छैन।
हजुर एकदम त्यो हो। त्यो हुँदा हुँदै पनि बिहे भएको थोरै समय भयो भने हाम्रो सम्बन्ध चाहिँ पुरानै हो। पहिले म उतै टिचिङ गर्थेँ झापामै, अनि त्यति बेलादेखि नै हाम्रो चिनजान चाहिँ भएको हो, पुरानै हो चिनजान चाहिँ।
उहाँ म्याम चाहिँ के छ, विद्यार्थी हुनुहुन्थ्यो कि क्या हो सर?
त्यति बेला हजुर उहाँ म जहाँ जुन कलेजमा म त्यहाँको टिचरलाई आइटीको ट्रेनिङ दिन जाँदा चाहिँ उहाँ त्यहाँ त्यति बेला त्यहाँ विद्यार्थी हुनुहुन्थ्यो। त्यति बेला देखादेख मात्र भएको थियो, बोलचाल भएको थिएन। त्यसको लगभग 2 वर्षपछि एउटा सानो संस्थामा हामी जोड्यौँ। त्यो संस्थामा एउटा हस्ताक्षर कार्यक्रममा चाहिँ उसको र मेरो प्रत्यक्ष भेट भएको चाहिँ त्यति बेला पहिलोपटक।
कति वर्ष अगाडि हो तपाईँहरूको भेट भएको र के कुरा भएको थियो त्यहाँ चाहिँ, कुन ठाउँ थियो?
हाम्रो उतै बिर्तामोडमै भेट भयो हो। हामी चाहिँ कति भयो भने 2021बाट चाहिँ हाम्रो कुरा भयो हो।
जेन्युन
2019मा चाहिँ मैले फर्स्ट टाइम उहाँलाई देखेको।
ए, केमा थियो त्यो भनौँ न भेट चाहिँ?
उहाँ चाहिँ हाम्रै कलेजमा चाहिँ टिचर्सहरूलाई ट्रेनिङ दिनको लागि आउनुभएको रहेछ। अनि त्यति बेला चाहिँ मैले देखा मात्रै थिएँ उहाँलाई। अनि पछि अलि 2 वर्ष पछाडि चाहिँ एउटा यो त्यति बेला एकदम यो बलात्कारको केसहरू एकदम धेरै बढिरहेको थियो। त्यो बेलामा चाहिँ हामीले चाहिँ एउटा सिग्नेचर कलेक्ट गरेर चाहिँ सिडिओलाई बुझाउने भनेर चाहिँ हामीले त्यो प्रोग्राममा चाहिँ उहाँसँग भेट भएको थियो।
कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँ त्यो समयमा?
त्यो समयमा म 11मा थिएँ।
11मा पढ्दै हुनुहुन्थ्यो। सर चाहिँ कति क्लासमा हुनुहुन्थ्यो होला लगभग? तपाईँको कम्प्लिट थियो होला?
मैले ब्याचलर कम्प्लिट गरेको थिएँ एक्ज्याक्टली त्यही टाइममा।
ए, त्यो समयमा चाहिँ देखादेख मात्र भयो, बोल्न सक्नु भएन?
अगाडि चाहिँ देखादेख भयो हो, त्यति बेला चाहिँ बोलेको नै हो।
त्यो हस्ताक्षर कलेक्सनमा त हाम्रो बोलचालै भयो हो।
प्रोग्रामबाट चाहिँ
त्यसपछि फेरि अर्को एउटा कार्यक्रम भयो, सायद केर्खातिर थियो होला, त्यो झोला बाँड्ने कार्यक्रम थियो हाम्रो। त्यति बेला मैले नै उसलाई लिएर गएको थिएँ, अनि त्यो ट्राभल पनि भयो। अनि त्यहाँ झोला बाँड्ने कार्यक्रममा जाँदा अनि त्यति बेला चाहिँ अझै मजाले उसलाई चिन्ने अवसर चाहिँ पाएको हो त्यति बेला चाहिँ।
सरलाई सुरुमै मन परेको त होइन नि?
सुरुमै पनि होइन, त्यो देख्न त अब त्यो त्यति बेला उसको म लगभग टिफिन पिरियडमा जान्थेँ, उसलाई त्यति बेला हो मैले देखेको चाहिँ।
देवी स्कुलमा पढ्थिन् उनी, अनि 11मा होला कि कुनमा कतिमा थियो त्यति बेला त, अनि 10 कि 11मा अब त्यो त्यत्तिकै भयो। त्यसपछि पनि पछि पनि अब अरू पनि छ पारिवारिक कुराहरूबाट पनि हाम्रो चिनजान चाहिँ उसको सानीमालाई चाहिँ हामीले पहिल्यैदेखि चिनेको पनि हो, त्यता पनि थियो अलिकति कनेक्सन चाहिँ।
ए
अनि त्यसले गर्दाखेरि पछि योबाट त्यस्तै त्यस्तै गफ गर्दै जाँदाखेरि त्यो चिजहरू अगाडि बढ्दै गयो।
भनेपछि 5-6 वर्ष अगाडिदेखिको तपाईँहरूको चिनजान है, 5
5 वर्ष, हजुर 5,
हजुर हजुर हजुर।
वर्षदेखि।
हजुर
लभ चाहिँ कति वर्ष पर्यो दुईजनाको माया प्रेम?
लभ परेको चाहिँ 5 वर्ष हो, चिनजान चाहिँ 7 वर्ष होला मेबी।
ए चिनजान चाहिँ 7 वर्ष।
हजुर हजुर।
चिनजान देखा देखा त्यो
भनेपछि 7 वर्षदेखिबाट एकअर्कालाई बुझ्ने मौका पाउनुभयो होइन?
देखादेखि चाहिँ। हजुर हजुर
भनेपछि मेरो उपयुक्त जोडी प्रतीक कडरिया बाहेक अरू रहन्छ भन्ने भयो, त्यस कारणले विवाह भयो होइन?
हजुर हजुर।
जस्तो कि त्यो समयमा चाहिँ अब भनौँ न कामको सिलसिलामा भेट भयो, पछि घुम्न जाने यताउता भयो कि भएन, के छ कतिको सेयरिङ?
घुम्न जाने त्यस्तो धेरै अवसर त भएन, तर एकचोटि सायद होला होइन कन्यामा हामी फ्यामिली नै गएको थियौँ, लगभग 3 गाडी थियौँ परिवारमा। अब त्यो चाहिँ होला एकचोटि हामी फ्यामिलीसहित गएको थियौँ त्यति बेला चाहिँ होला। त्यो बाहेक त अरू कता गयो होला र घुम्यो, उसलाई सोध्नुपर्छ यो कुराहरू चाहिँ। म खासै यस्तो घुम्ने कुराहरू घुम्छु, रमाउँछु।
उहाँकै फ्यामिलीसँग गएको थियौँ हामी चाहिँ।
अरू
उहाँहरू चाहिँ त्यस्तो दसैँको टाइममा चाहिँ फ्यामिली ग्यादरिङ गरेर कतै घुम्न जानुहुन्छ कि उहाँहरूको चाहिँ। अनि त्यही बेलामा चाहिँ दुईचोटि गएँ उहाँको फ्यामिलीहरूसँग।
तपाईँहरूको के छ सुरुमा चिनजान हुँदाखेरि चाहिँ के छ, तपाईँ शारीरिक रूपमा सबल हुनुहुन्थ्यो, अहिले त तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तपाईँको अब खुट्टा संयोगवश कि कसरी गुम्यो अब हामीलाई थाहा भएन, दर्शक महानुभावहरूलाई त्यो थोरै।
यो दर्शकहरूले पनि धेरै सोधिरहनुहुन्छ, यहीँबाट बताउन चाहन्छु अलिकति यसको विषयमा चाहिँ। म बिरामी भएको चाहिँ एक्ज्याक्टली 2012मा हो, 2012देखि म क्लास 9मा थिएँ त्यति बेला। अनि 2012मा म बिरामी भएर त्यति बेला मेरो उपचार सुरु भएको चाहिँ चितवनको भरतपुर क्यान्सर हस्पिटलबाट हो। त्यस बेला मेरो त्यो 9 र 10मा हुँदाखेरि मेरो 3 टाइम्स चाहिँ त्यहीँनिर सर्जरी भइसकेको थियो। पहिले सर्जरी हुने अनि बोनको त्यो बोन सिमेन्टिङ गरेर त्यति बेला 3 टाइम्स चाहिँ त्यहीँ सर्जरी भइसकेको थियो। अनि चौथो पटकमा चाहिँ उहाँहरूले त्यहाँ डक्टरहरू र ल्याबको डक्टरहरूमा चाहिँ विवाद भयो अलिकति। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अलिक मेरो लाइफको त्यो ग्यारेन्टी चाहिँ गर्न सक्नु भएन। यो ग्यारेन्टी हुन्छ त मेरो 4th time surgery गर्नुपर्ने चाहिँ डिसआर्टिकुलेसन हिप त्यो लेग काटेर फाल्नुपर्ने थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ उहाँहरूको बिचमै विवाद थियो, एकजना चाहिँ काट्नुपर्छ भन्ने, एकजना चाहिँ काट्नु पर्दैन भन्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ लाइफको ग्यारेन्टी हुन्छ कि हुँदैन भन्दाखेरि उहाँले त्यो पनि हुँदैन भनिसकेपछि चाहिँ हामी त्यसपछि हाम्रो सबै त्यो फाइलहरू चाहिँ हस्पिटलको फाइलहरू त्यहीँ छोडेर हामी त्यसपछि मुम्बई गएका थियौँ। मुम्बईमा चाहिँ टाटा मेमोरियल क्यान्सर हस्पिटल पुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ किन यति धेरैचोटि लेगको सर्जरी गर्नुभयो, तपाईँहरूले पहिले 3 चोटि गरिसक्नु भएको छ, यति धेरैचोटि यो खुट्टामा खेलवाड गर्नु हुँदैन थियो भनेर त्यही सुरुमा नै त्यही कुरा राख्नुभयो। अनि त्यसपछि कम्प्लिट त्यहाँनिर लगभग 1 महिनाको डायग्नोसिस भयो। त्यति बेला म क्लास 10मै थिएँ। अनि ठ्याक्क त्यो डायग्नोसिस सकिँदाखेरि अनि मेरो अब उहाँहरूले हेर्दाखेरि 8 साइकल केमोथेरापी र लेग एम्पुटेट खुट्टा काटेरै फाल्नुपर्छ भनेर अन्तिम निष्कर्षमा पुग्नुभयो। त्यसपछि मैले अनि केमोथेरापी गरेँ, 2 साइकल मुम्बईमा गरेँ। त्यसपछि 2 साइकल फेरि ठ्याक्क त्यही बेलामा एसएलसी आयो मेरो। अनि एसएलसी चाहिँ छोड्नु हुँदैन, छोड्यो भने मेरा साथीहरू सिनियर भएर जान्छन् भनेर मैले जस्ट त्यही टाइममा आएर 2 साइकल चाहिँ एउटा सिलगढीमा एउटा चितवनमै ल्याएर फेरि त्यो केमोथेरापीको दबाई चाहिँ यतै बोकेर ल्याएर अनि यहाँ लगाइयो। त्यसपछि 2013 को फेब्रुअरीमा मैले खुट्टा चाहिँ एम्पुटेट गरेर अनि त्यसपछि 4 साइकल केमोथेरापी उतै मुम्बईमै गरेको।
तपाईँको खुट्टा चाहिँ के छ, गुमेको चाहिँ कति भयो, कति समय?
त्यही 2013 को फेब्रुअरीमा।
2013मा।
हजुर,
तपाईँ 2013देखि नै तपाईँ जुन भनौँ न व्हिल चेयरको सहारामा हिँड्नु भएको छ।
मसँग व्हिल चेयर होइन, क्रचेस बैशाखी।
हजुर।
व्हिल चेयर चाहिँ मैले अहिलेसम्म युज गरेको छैन। मलाई त्यो 2013 को एम्पुटेट गर्दाखेरि चाहिँ त्यति बेलाको सानो त्यो प्रसङ्ग छ, ठ्याक्क काटेको 2 दिन भएको थियो। अनि डक्टर आउनुभयो भिजिटमा, म वार्डमा थिएँ। अब तपाईँ हिँड्नुपर्छ भन्नुभयो। हिँड्न त सक्दिनँ होला डक्टर, मलाई चाहिँ त्यही व्हिल चेयर चाहिन्छ होला भनेर भने मैले त्यो भने। उहाँले के को व्हिल चेयर, क्रचेसमा हिँड्ने हो नि, के को व्हिल चेयर भन्नुभयो। सिधै त्यही सुरुमै गाली गर्नुभयो, सिधै अब गाली गरेर त्यही स्टाइलमा भन्नुभयो। अनि त्यति बेलादेखि नै मैले क्रचेस युज गरेर खुट्टा एम्पुटेट गरेको दोस्रो दिनदेखि नै मैले बैशाखीको सहारामै हिँडेको। व्हिल चेयर चाहिँ अहिलेसम्म युज गरेको छुइनँ मैले।
ए भनेपछि म्यामलाई भेट्न आउँदा नि बैशाखीमै हुनुहुन्थ्यो सर है?
हजुर, मैले उहाँलाई अहिले जस्तो हुनुहुन्छ मैले उहाँलाई त्यस्तै देखेँ।
ए भनेपछि विवाह भइसकेपछिको होइन,
होइन, धेरै अगाडि नै हो।
तर धेरैले त विवाह भइसकेपछि चाहिँ यस्तो भयो होला भन्ने पनि धेरैले चाहिँ भन्छन् है कमेन्ट।
होइन, विवाह भइसकेपछि पनि होइन, यो रिलेसनमा हुनुभन्दा अगाडि नै उहाँ यस्तै नै हुनुहुन्थ्यो।
यस्तै नै हुनुहुन्थ्यो है।
हजुर,
भनेपछि शारीरिक रूपमा चाहिँ सर के छ अब तपाईँको दुखाइहरू के, तपाईँलाई त्यो अन्य यो खुट्टा गुम्नुको कारण चाहिँ के रहेछ खासमा?
मेरो बोन क्यान्सर भएको थियो, बोन क्यान्सर ओस्टियोसार्कोमा भन्छ त्यति बेला, त्यो यता मेडिकल भाषामा चाहिँ ओस्टियोसार्कोमा हो। बोन क्यान्सर भएर फिमर बोन्समा चाहिँ हड्डीको वरिपरि चाहिँ ट्युमर मास पलाएर, त्यो मासु पलाएर चाहिँ अनि मेरो एम्पुटेट गरे हो, काट्यो हो लेग चाहिँ।
ए भनेपछि अहिले पनि तपाईँ के छ, व्हिलचेयर परेन र यो बैशाखीको सहारामा तपाईँ हिँड्नुहुन्छ।
हजुर, बैशाखी हो।
अनि यताउता जाँदाखेरि चाहिँ के छ, कसरी तपाईँ?
मेरो त्यही चार चक्के स्कुटर छ, त्यसैमा ट्राभल गर्छु। सर्ट डिस्टेन्स हो, लङ डिस्टेन्स त अब बसहरूमा प्लेनहरूमा त्यही नै हुन्छ त्यो।
अनि के छ म्याम, हजुरले कतिको केयर गर्नुहुन्छ सरलाई
केयर त अब गर्नुपर्छ भन्दा पनि उहाँ चाहिँ अब बाहिरबाट हेर्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ भने उहाँ अब हिँड्न सक्नुहुन्न होला भन्ने जस्तो लाग्छ होइन, तर मभन्दा धेरै चाहिँ उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुन्छ कि जहाँ पनि पुग्ने, अलि हाइकिङहरू पनि एकदम धेरै जान, त्यो अलि अब सोच्दै नसक्ने कसरी पुग्नुहुन्छ होला भन्ने लाग्छ, तर उहाँ चाहिँ त्यस्तो एरियाजहरूमा पनि एकदम मजाले नै पुग्नुहुन्छ क्या। उहाँको त्यो आत्मविश्वास भनौँ या के भनौँ, तर एकदम म बरु हिँड्न सक्दिनँ होला कति ठाउँमा, उहाँ जानुहुन्छ कि उहाँ चाहिँ। त्यही भएर केयर त उहाँले आफ्नो केयर आफै नै पनि गर्नुहुन्छ। अब नसकेको कुरामा म त छँदैछु।
है? भनेपछि तपाईँ पनि एउटा भनौँ न साहसी चेली, एउटा उदाहरणीय चेलीको रूपमा जुन स्थापित हुनुहुन्छ, किनभने अहिले पछिल्लो समय भनौँ न एकले अर्कालाई साथ नदिने यो समयमा चाहिँ एउटा नारीले चाहिँ पूर्ण रूपमा यतिसम्म पनि गर्दो रहेछ है, साथ दिँदो रहेछ है, शारीरिक कुराले भिन्नता भए पनि केही फरक पर्दैन रहेछ है भन्ने कुराहरू आइरहेका छन् क्या सर
हजुर, त्यो त पक्कै पनि।
है।
हजुर, एकदम उहाँ त ठुलो हृदय भएको मान्छे नै भन्छु म त, त्यही हो।
महान हुनुहुन्छ उहाँ।
उहाँले गरेको साथ सहयोग अब सपोर्टले गर्दा नै होला सायद यहाँसम्म आइपुगेको छु। अब पहिला टिचिङ गरिन्थ्यो, लोकसेवामा आउने भन्ने केही थिएन। उहाँले नै हौसला प्रदान गर्नुभयो, मोटिभेट गर्नुभयो अलिकति बिचमा। अनि यो 3 इयर्सको फेजमा अब जे जे साथ सहयोग त्यो यता आइकन पनि, काठमाडौँ आइकन पनि यता उता मलाई चाहिँ यो गजाङ गुजुङमा बस्न मन नपर्ने क्या, भिडभाडहरू मलाई अलिक पिस लभरै हो म, शान्त आनन्दले एक्लै भएपछि अलि मेरो त्यो हुन्छ नि भित्रबाट इनर्जाइज हुन्छु म आफैमा, अलि इन्थुसियास्टिक फिल हुन्छ मलाई चाहिँ। अब त्यो हुँदा पनि यहाँ आएर यो धुलो मैलो यताउता यो काठमाडौँको प्रदूषित सहर भन्छु म चाहिँ, त्यही भन्न रुचाउँछु। त्यहाँ आएर जे होस् एडजस्ट भएर बाँचेर अब यहाँ यतिसम्म अहिलेसम्म अगाडि बढिरहेछ भनेपछि उसकै सपोर्टले गर्दा नै हो जस्तो लाग्छ मलाई चाहिँ अलिकति।
तपाईँलाई यो भनौँ न उहाँलाई सास दिने आँट दिने यो हिम्मत चाहिँ कहाँबाट आयो क्या?
हिम्मत त कसरी आउनु भन्दा उहाँ हजुर
किनभने उहाँ शारीरिक रूपमा भनौँ न मैले अब अशक्त हुन त उहाँले सबै काम गर्न सक्नुहुन्छ, अहिले पनि सबल हुनुहुन्छ है, तर अब दर्शकहरूलाई बुझाउने भाषामा चाहिँ उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, एउटा कमाएर खुवाउने श्रीमान है जुन अशक्त भएपछि मैले के गर्ने होला भविष्यमा, कसरी त्यो सोच्नु भएको थियो केही त्यो समयमा?
सोचेको थिएँ, किनकि मैले चाहिँ कस्तो सोच्थेँ भने कपल्स भइसकेपछि उहाँको मात्रै जिम्मेवारी हुँदैन नि त, मेरो पनि जिम्मेवारी हुन्छ। जब एउटा छोरी मान्छे पनि अलिकति एजुकेटेड भएर केही आफूले केही गर्न सक्छु भन्ने आफूलाई हिम्मत भयो भने नै त्यो ठुलो कुरा हो। अनि त्यो हिम्मत चाहिँ मसँग थियो, मैले चाहिँ केही गर्न सक्छु, अब उहाँले सक्नु भएन भने म छँदैछु नि, त्यो त हो नि रियल। अब कपल्स भनेको त त्यही नै हो नि त। अनि त्यो भएको भएर म चाहिँ सोच्थेँ उहाँले मात्रै कमाएर पाल्नुहुन्छ भन्ने आशले त आश त्यस्तो मात्रै आश भएको भए म पक्कै पनि हिम्मत गर्दिनँ थिएँ। त्यो भयो। अनि अर्को कुरा भनेको म अलरेडी नै प्रिपेयर थिएँ क्या उहाँसँग रिलेसनमा हुनु, त्यो कुरा अब हामी दुईजनाको कुरा हुने बित्तिकै नै म प्रिपेयर थिएँ कि अब भोलि मान्छेले मलाई यो यो भन्छन्, मैले यो सबै सुन्न सक्नुपर्छ, त्यो अलरेडी नै प्रिपेयर थिएँ कि म। त्यही भएर चाहिँ मलाई अहिले सजिलो।
आफ्नो परिवारबाट चाहिँ कस्तो कुरा आउँथ्यो?
परिवारबाट त कस्तो हुन्छ भने अब हेर्दाखेरि हजुरहरूले पनि हेर्दाखेरि वाउ कस्तो राम्रो जोडी भनेर भन्नुहुन्छ, तर पेरेन्ट्स कमेन्ट गर्नुहुन्छ, तर उहाँहरू आफ्नै सन्तानको त कसैले पनि त्यो सोच्न अलिक सक्दैन, अलिक डरै मुटु भएको हुनुपर्छ नि त।
हो,
अनि सुरुमा त बाबालाई मैले सुरुमै भने हो पेरेन्ट्सहरूलाई चाहिँ, मैले बाहिर साथीहरूभन्दा पनि अगाडि मैले आफ्नै पेरेन्ट्ससँगै कुरा गरेँ हो। अनि उहाँहरूलाई गर्दाखेरि सुरुमा चाहिँ अलि अब कसरी गर्न सक्छस्, पछि तँलाई अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि अब फिजिकल्ली सपोर्ट हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। पछि अब आफूले त सम्झाउने हो पेरेन्ट्सलाई त, अनि सम्झाएँ, अनि उहाँहरू अहिले ह्याप्पी हुनुहुन्छ एकदम धेरै।
हो, खुसी हुनुहुन्छ है।
हजुर हजुर हजुर
यदि सबल व्यक्तिसँग गर्नुभएको थियो भने त होइन, कतिको सम्बन्ध बिग्रिरहेको छ होइन, कतिको जे पनि हुन सक्थ्यो एक हिसाबले, त्यसरी त कुराहरू गर्छन् होला नि।
हजुर। त्यस्तो पनि कमेन्टहरू चाहिँ देखिरहेको हुन्छु। अनि घरबाट त अब जे भए पनि उहाँहरूले अब छोरीको आत्मविश्वास नै ठुलो कुरा हो भन्ने कुराले गर्दाखेरि यसले बाबालाई चाहिँ विश्वास छ, यसले चाहिँ गर्न सक्छ भन्ने, त्यही भएर फ्यामिली मेम्बर्सहरू पनि सबै अब मेरो मामालहरूतिरबाट पनि अब मेरो सानीमा हुनुभयो, अनि घर परिवार सबैबाट नै एकदम पोजिटिभली हेल्प नै भइरहेको थियो मलाई।
अनि साथीहरूले चाहिँ के थियो त्यो बेलामा?
साथीहरू त खै साथीहरूको त्यो बेला चाहिँ के थियो थाहा छैन होइन, त्यही पनि अहिले चाहिँ सबैजनालाई चाहिँ खुसी लाग्छ भनौँ।
मिक्सवाला।
अनि के छ सरको चाहिँ परिवारबाट के थियो, अनि त्यो साथीभाइहरूबाट के थियो? उहाँ म्यामलाई देखाउनु भयो होला पहिला त फोटोमा।
मेरो त परिवारबाट।